दर्शकवृन्द नमस्कार। हामी आज रवि लामिछानेको बारेमा विशेष एक्सक्लुसिभ रिपोर्ट बनाउँदैछौँ। रवि लामिछानेले जनपद अस्पताल प्रशासनसँगको सहकार्यमा सञ्चालन गरेर बिरामीको सेवा गरिरहेको र कामका कुरा भन्ने नयाँ श्रृङ्खला गेम सुरुवात गरेको कुरा पनि आज हामी तपाईँलाई राख्नेछौँ। त्योभन्दा पनि अर्को जानकारी चाहिँ रवि लामिछाने र माननीय मन्त्रीज्यू बीच भएको चर्काचर्कीको एउटा भिडियो पनि भाइरल भएको छ, त्यसबारेमा पनि सामान्य चर्चा गर्नेछौँ। अक्सिजन सिलिन्डरको प्रवर्धन गर्नको लागि हिँडिरहेको रवि लामिछानेको टिम मन्त्रीज्यूको समक्ष समेत पुग्दा त्यहाँनिर केही विवाद भएको जस्तो सामाजिक सञ्जालमा देखिएको एउटा भिडियोबाट प्रष्ट हुन्छ। माननीय मन्त्री रामवीर मानन्धरसँग उहाँको केही चर्काचर्की परेको छ। चर्काचर्कीको भिडियो सामाजिक सञ्जालमा यस्तो भेटिएको छ। हजुर, पत्रकार रवि लामिछानेसँग माननीय मन्त्रीज्यूको निकै चर्काचर्की परेको यहाँ हामीले भिडियोमा देखेका छौँ। के विषयमा पर्यो र भन्ने बारेमा सामान्यतया सिलिन्डर लगायतको कुरामा परेको हुनसक्छ। यो निकै नै सामाजिक सञ्जालमा भाइरल भएको सामग्री हो। यसै गरी जनपद अस्पतालमा पनि चाहिँ 103वटा सिलिन्डर चाहिँ आफूले सङ्कलन गरिसकेको भनेर यो भिडियोमा उहाँले भनेको र त्यहाँनिर उपचार गर्न नसकेकाहरूको पनि उपचार हुने हामीले जानकारी प्राप्त गरेका छौँ। आउनुहोस् यसबारेमा केही चर्चा गरौँ।
यो विपत्तिमा कैयौं स्वास्थ्यकर्मीहरू आफ्नो ज्यानको बाजी लगाएर काम गरिरहेका छन्, तर यही विपत्ति र महामारीमा केही स्वास्थ्य सेवा प्रदायकहरू भने जनता लुट्न हात धोएर सेनिटाइजर नै दलेर लागि परिरहेका छन्। यो महामारीमा जनताप्रति उत्तरदायी हुन नसकेको सरकारलाई यति भन्छु, पखलास हेरौँला, समय भएपछि एक एक हिसाब नलिई कहाँ छोडौँला र। तर म यो समय एक सेकेन्ड पनि सरकारको आलोचनामा खर्च गर्न चाहन्न। यो जनमैत्री अस्पताल, यहाँ 100 भन्दा बढी बेड छन्, 12वटा आइसियु बेड छ, 7वटा भेन्टिलेटर छन्। काठमाडौँको बालाजुमा अवस्थित यो अस्पताललाई हामीले यो मुलुककै सबैभन्दा सुलभ अस्पतालको रूपमा सञ्चालन गर्ने अठोट गरेका छौँ। यो सहकार्यका लागि जनमैत्री अस्पताल प्रशासन र सञ्चालकहरूलाई कोटी कोटी नमन। सरकारले तोके भन्दा पनि सस्तो मूल्यमा आजबाट यो अस्पताल कोभिडका बिरामीका लागि छुट्याएका छौँ, तर आर्थिक स्थिति कमजोर भएका बिरामीले सकेको मात्र तिरे हुन्छ, नसके एक पैसा पनि तिर्नु पर्दैन, हामी तिरिदिन्छौँ। यो अस्पताल गरिब, निमुखा र विपन्न जनताको अस्पताल हो। कुनै मन्त्री, नेता, उच्च पदस्थहरूलाई आपत परे हामी उपचार त गर्छौँ, तर भुइँमा राखेर बेडहरू चाहिँ पहिला गरिब र निमुखा जनतालाई। यो अस्पताल सञ्चालन गर्न हामीलाई चन्दा दिनुहोस् भनेर म कुनै हालतमा भन्दिनँ। चन्दालाई धन्दा बनाउनेहरूले समाज सेवाको अनुहारमा जुन कालो पोतेका छन् तिनको हिसाब पनि नलिई मरिँदैन, ढुक्क हुनुहोस्।
जनमैत्री अस्पताल समेत गरिब र निमुखाको लागि सञ्चालन गरेको पत्रकार रवि लामिछानेले उद्घोष गरेका छन् आफ्ना ग्यालेक्सी 4K टेलिभिजनको कामका कुरा कार्यक्रम मार्फत। र यदि कसैसँग आर्थिक छैन र उनीहरू चाहिँ आर्थिक रूपमा पछाडि परेका छन् भने पनि बिना पैसा पनि उपचार गर्ने भनेर उनले उद्घोष गरेका छन्। हुन त अस्पतालको क्षमता त कमै भएको भयो, यद्यपि जतिले पाए पनि सेवा दिने उहाँको तर्क रहेको छ। र त्यसरी सञ्चालन हुँदै गर्दा अस्पताल चाहिँ कसरी सञ्चालन हुन्छ त भन्ने बारेमा कामका कुरासँग जोडेर त्यहाँबाट आउने आम्दानीबाट यो कुरा अगाडि बढ्ने उहाँले बताउनु भएको छ। र टेलिभिजन कार्यक्रम कामका कुरा चाहिँ कस्तो खालको कार्यक्रम हो र यो कसरी सञ्चालन हुन्छ त यसबारेमा पनि थप खुलासा गर्दै लामिछाने।
ग्यालेक्सी 4K proudly presents कामका कुरा। सरकारले जनताको स्वास्थ्यमाथि जुन खेल खेलिरहेको छ त्यसको विरुद्ध आजबाट म पनि एउटा खेल खेलाउन गइरहेको छु, एउटा यस्तो खेल जसमा कसैले हार्दैन। तपाईले अब चन्दा दिने होइन, मैले खेलाउन लागेको यो खेलका लागि रजिस्ट्रेसन गरेर मसँग मजाले करिब 45 मिनट खेल खेल्ने, आफ्नो मोबाइलमा मैले सोधेका सामान्य प्रश्नहरूको उत्तर दिने, जित्दै जाने। 45 मिनट खेलको मजा लिन र जित्न तपाईले 19 रुपैयाँ तिरेर रजिस्ट्रेसन गर्ने। त्यो 19 रुपैयाँबाट एक पैसा पनि हामी लिँदैनौँ, सबै पैसा विपन्नको उपचारमा खर्च गर्छौँ। एउटा कोभिडको बिरामीको उपचारमा सामान्यतया 40,000 देखि 1.5-2 लाखसम्म खर्च हुने रहेछ। त्यो पैसा तपाईले खेल खेल्नका लागि रजिस्ट्रेसन गरेको पैसाबाट उठाउने लक्ष्य राखेका छौँ। खेल ठ्याक्कै को बन्छ करोडपति जस्तो। करोडपति खेलमा हजारौंले ट्राई गर्छन्, एकजना हट सिटमा पुग्छ। मैले खेलाउने यो खेलमा एकै पटक हजारौंले खेल्न मिल्छ आफ्नै मोबाइलबाट। यो खेल म हालका लागि हप्तामा 3 दिन खेलाउँदैछु र प्रत्येक दिन एकजनालाई 1 लाखसम्म जित्ने अवसर प्रदान गर्नेछु। सिम्पल छ, रजिस्ट्रेसनको 19 रुपियाँ, जित्यो भने 1 लाख, हार्यो भने त्यही पैसा गरिब विपन्न जनताको उपचारमा जान्छ। तपाईकै पैसाले कुनै संक्रमितले उपचार पाएर कोरोनालाई जित्न पनि सक्छ। यसरी सबैले जित्ने खेल हो यो। हार्यो त कसैले? यो पैसाबाट एक सुका पनि मैले वा कसैले हिनामिना गरेको प्रमाणित भए जहाँ भेट्यो त्यही छाला काटेर अकबरे खुर्सानी दलिदिनु होला, कुनै उजुर बाजुर गर्दिन। प्रत्येक दिन कतिले खेले, कति पैसा जम्मा भयो भन्ने कुरा सबैले सजिलै देख्न सक्नेछन्। तर यो गेम बनाउन निकै पैसा खर्च भएको छ। सहभागीहरू बढेपछि सर्भरको कस्ट पनि बढ्छ। गेममा विज्ञापन आयो भने चाहिँ विज्ञापनको पैसाले खर्च उठाउनेछौँ, विज्ञापन नआए के गर्ने सोच्दै गरौँला। अपरेसन खर्च बाहेक यसमा काम गर्ने म लगायत सबैले एक पैसा पनि पारिश्रमिक लिने छैनन्। गेम खेल्न डोको एप डाउनलोड गर्नुहोला। खासमा यो खेलको अवधारणा कोभिडको पहिलो लहर आएको बेलादेखिको हो। महामारीले जागिर गुमाएका, भाडा तिर्न नसकेका, औषधि खाद्यान्न किन्न नसकेका सबैलाई चन्दा नमागिकनै सहयोग गर्ने उद्देश्यले सुरु भएको थियो। त्यसैले कोभिडका विपन्न बिरामीले मात्र होइन, कोठा भाडा तिर्न नसकेका, घरमा खाद्यान्न ग्यास आदि सकिएका, केटाकेटीको स्कुल फी तिर्न नसकेकाहरूले यी नम्बरहरूमा आफ्नो नाम टिपाउनुहोला। संसारभरिका दर्शकहरूले एकै पटक खेल्न मिल्ने यो खेलको परीक्षण म आउने आइतबार राति 8 बजे गर्दैछु। परीक्षण खेल खेल्दा तिर्नु भएको पैसा फिर्ता हुन्छ या अर्को गेम खेल्दा तिर्न नपर्ने गरी व्यवस्था गरिनेछ। अबको एक महिना म अधिकांश समय यही अस्पतालमा बसेर आफ्नो काम गर्नेछु। मेरो व्यक्तिगत गाडी 3 महिनाका लागि यही अस्पताललाई प्रदान गरेको छु। मैले सञ्चारकर्मीका रूपमा हल्का कुरा, गरुङ्गा कुरा, साना कुरा, ठुला कुरा, टेढा कुरा, सिधा कुरा सबै गरेँ। यसपालि कामका कुरा गर्न आएको छु। यो एउटा प्रयोग हो, सफल भएछ र दुई चार जनाको मात्र पनि ज्यान बचाउन सकिएछ भने मान्नेछु काम भयो, कामका कुरा सफल भयो। आउनुहोस्, आजै डोको एप डाउनलोड गर्नुहोस् र तपाईँ हामी मिलेर एउटा खेल खेलौँ, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन।
ओके, निकै खरो प्रस्तुति दिएर पनि र सिधा कुरा जनतासँग मार्फत चर्चामा रहेका रवि लामिछानेले कामका कुरा भन्ने कार्यक्रम सुरुवात गर्नुभएको छ र डोको एप डाउनलोड गरेर यसमा खेल्न सकिन्छ केही रकम तिरेर, र यो चाहिँ यहाँबाट प्राप्त पैसा चाहिँ जनमैत्री अस्पतालमा कोभिडका बिरामीको उपचारका लागि खर्च गर्ने भन्ने कुरा आएको छ। लामिछानेको यो कार्यक्रम र यो कदम कस्तो लाग्यो? कृपया तपाईँको अमूल्य कमेन्टको हामी अपेक्षा गर्छौँ। धन्यवाद।